To the channel. Hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदमै सन्चै होइन। सो आज फेरि पनि हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर आइसकेको छु र आजको भ्लग चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ it's something related about music है त। सो आज फेरि पनि धेरै दिनपछि मैले म्युजिकको बारेमा लिएर आइसकेको छु। अलिक दिन म म्युजिकबाट ग्याप गरिरहेको थिएँ, किन भन्दाखेरि लाखे चलिरहेको थिएन। So 19 days was like लाखेमै कुदिरहेको थियौँ हामी सबैजनाहरू होइन। अनि त्यही भएर चाहिँ मैले म्युजिकहरू, सोजहरू, गिगहरू केही एटेन्ड गर्नु पाएको थिइनँ र लाखे हाम्रो सकिएको त्यस्तै 3-4 दिन मात्रै हुँदैछ र मैले च्यानलमा भ्लगहरू पनि हालेको छु लाखेको। इफ तपाईँहरूले चेक गर्न सक्नु भने चेक गरिदिनु होला। र च्यानलको सबभन्दा हाइएस्ट रिच भ्युज भ्लग्सहरू हो होइन तिनीहरू चाहिँ। अब अलिकति खै कसरी कसरी त्यति धेरै भ्युज आएछ त्यो भिडियोजमा चाहिँ। सो आज फेरि पनि अब त्यो भिडियोजको कुरा साइड राख्दै अहिले चाहिँ हाम्रो सो छ कहाँ भन्दाखेरि चाहिँ मेची क्याम्पसमा छ होइन। सो मेची क्याम्पस निस्किन लागेको छु म र एलेक्स भाइ होइन। एलेक्स भाइले यहाँ सबै गर्दैछ कामहरू, भाइले ड्रम्सहरू चट्ट सबै मिलाएर राखिरहेको छ। हाम्रो सफारी आउँदैछ होइन, सिटी सफारी नि फेरि है। सो सिटी सफारी आउँदैछ, त्यसमा हाल्ने अनि त्यसपछि हामी ड्याङडुङ गरेर जाने हो मेची क्याम्पस। केटाहरू आउँदैछ बिर्तामोडबाट, हाम्रो दिवाकर साथी, फिरोज अनि हाम्रो भोकलिस्ट चाहिँ एउटा नयाँ छन्, को म चिन्दिनँ होइन। अहिले गएर इन्टरभ्यू लिउँ, इन्टरभ्यू भन्दा पनि इन्ट्रोडक्सन गरौँ आफ्नो, के हो कसो हो होइन, साथी के हो, साथी हो, दाइ हो, भाइ हो, सब चिनजान गर्नुपर्छ। ल तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ मैले आशा राखेको छु। मन परेमा लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। र अब अगाडि के के हुन्छ सब देखाउने छु तपाईँहरूलाई अगाडि। सो एज we know Diwakar साथी हाम्रो भोकलिस्ट, अनि त्यसपछि हाम्रो यता हाम्रो फिरोज साथी छौँ र यता हामी अहिले मेची क्याम्पसमा पर्खिरहेको छौँ फर our turn. ल अगाडि जाउँ, के के हुन्छ हेरौँ है त। So it's time for setup होइन, मेरो चाहिँ सेटअप भइसकेको छ र साउन्ड चेक चल्दैछ अहिले यहाँ होइन। सो केटाहरूले अब आफ्नो साउन्ड चेकहरू गर्दैछ। सो साउन्ड चेक पनि सकिन लागेको छ, अब अगाडि सो स्टार्ट हुन्छ, अगाडि भेटौँ है त। मेची क्याम्पसको सो सकिसकेको छ र म अहिले चाहिँ यहाँ राजा साथीको रुम आइरहेको छु होइन, फर गिटार लिनुलाई होइन। र अहिले चाहिँ फेरि पनि हाम्रो बेलुका बिर्तामोडमा सो छ र अहिले चाहिँ यही भ्लगमा मैले कन्टिन्यू गरिदिएको छु होइन, किनभने किन अब मेरो भ्लग त्यति साह्रो लामो पनि भएन त्यो अर्को, अनि किन म फेरि दुई दुईवटा भ्लग बनाइराख्नु भनेर। सो यसमा मैले जोडिदिएको र अहिले चाहिँ म फेरि बिर्तामोड निस्किनु लागेको। सो हे गाइज, अहिले चाहिँ फेरि पनि हामी बिर्तामोड आइपुगिसकेको छौँ र हाम्रो भोकलिस्ट भाइ अघिको होइन। सो अहिले चाहिँ हामी यहाँ पर्खिरहेको छौँ केटाहरूलाई र भाइले यहाँ फोन गरेर सोध्दैछ कता के हो लोकेसन र हामीलाई लोकेसनै थाहा छैन कहाँ जानुपर्ने हो। र केटाहरूले भन्दै थियो मण्डेला तल आउनु र हामी मण्डेला तल नै पर्खिरहेको छौँ र अब कहाँ जाने के जाने हामीलाई केही थाहा नै छैन। ल केटाहरूलाई भेटौँ के कसो हुन्छ, अहिले हामी कल गर्छौँ अनि अगाडि भेटौँ है त। ल bye bye. Finally after 10 second of search होइन, we got the venue and we are on sound check. So sound check सकोस् अनि भेटौँ है त गाइस। ल।
Time for the food. भाइले खाइ पनि सकेको छ र हामी फेरि पनि स्टेज चढ्नु लागेको छौँ र स्टेज चढ्यौँ भने फेरि भेटौँ। चाहिँ हामी फाइनल्ली घर आइपुगिसकेको छौँ होइन। It was busy day for today होइन, किनभने आज हामीले एक दिनमा दुईवटा दुईवटा गिग भ्यायौँ। फर्स्ट गिग हाम्रो मेची क्याम्पसमा थियो, सेकेन्ड गिग हाम्रो रेक्टर पब एन्ड बारमा थियो होइन, बिर्तामोड। दामी खोलेको रहेछ बिर्तामोडभरिको चाहिँ। अहिलेसम्मको मलाई अलिकति बेस्ट लागेको भनेको त्यही पब हो। If you haven't visit that pub, go and just visit it होइन। राम्रो छ, भाइब्स इन्जोय गर्नु छ भने राम्रो एकदम होइन, एस्थेटिक टाइपको अलिअलि होइन, अनि अलिकति अब लाइभ बार टाइपको रहेछ। So it's a great place to enjoy अनि have fun with friends होइन। So go and visit the place. Anyway, it was a great day for me होइन, किनभने अब यति दिन लाखेमा हिँडेपछि आज धेरै दिनपछि गिग गरेर एक दिनमै दुइटा गिग, ग्रेट एक्सपिरियन्स पनि फेरि पनि होइन। सो ल, आजको भ्लग चाहिँ म यहीँ सकाउन चाहन्छु र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर मैले आशा राखेको छु। मन परेमा लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। सो सबैजना आफ्नो ख्याल राखेर बस्नु होला, सबैजना एकदमै सन्चै भएर बस्नु होला। So be safe, be healthy. जय शम्भु गाइस।